3 दिने सेतो मच्छिन्द्रनाथको जात्रा मंगलबारदेखि आरम्भ। वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथ अर्थात् जनबहाःद्यःको रथयात्रा मंगलबारदेखि सुरु भएको छ। पाहाँ चःह्रे जात्राको समापन लगत्तै जनबहाःद्यः अर्थात् लोकेश्वर करुणामय सेतो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ हुन्छ। रथयात्रा समितिका अनुसार मच्छिन्द्र बहालमा सेतो मच्छिन्द्रनाथ देवतालाई नुहाइएको परम्परागत किंवदन्ती छ। त्यसपछि चैत शुक्ल पूर्णिमाको दिन खटमा राखेर रथमा पुर्याउने चलन चल्दै आएको हो। सेतो मच्छिन्द्रनाथ यात्राको प्रमुख आकर्षण हो। यो रथ 32 हात अग्लो उचाइको बनाइएको छ। यो रथ बनाउन 7देखि 8 दिनसम्म लाग्ने गर्दछ। प्राचीन समयदेखि सञ्चालनमा रहेको सो यात्रा नेपालीको महत्त्वपूर्ण संस्कृतिका रूपमा लिइन्छ। रथयात्राको पहिलो दिन विधिवत रूपमा पुजारीहरूले सेतो मच्छिन्द्रनाथलाई निकालेपछि त्यसको भोलिपल्ट रथ जमल, रत्नपार्क, भोटाहिटी हुँदै असनसम्म पुर्याइन्छ। त्यसै गरी बुधबार असनबाट बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोकासम्म रथ तानिने गरिन्छ। वैशाख 5 गते बिहिबार हनुमान ढोका, चिकमुगल, जैसीदेवल, ज्याबहल हुँदै लगनसम्म रथयात्रा हुने समितिले जनाएको छ। रथयात्राको रुट काठमाडौँ महानगरपालिकाको 1, 19, 20, 23, 24, 25, 27 र 28 गरी 9वटा ओडामा छन्। रथलाई लगनटोलमा रहेको मच्छिन्द्रनाथको आमाको मन्दिर परिक्रमा गराई रथयात्रा सम्पन्न भएपछि सेतो मच्छिन्द्रनाथलाई खटमा राखी मच्छिन्द्र बहाल स्थित मन्दिरमा लगिन्छ। यसपछि भने विधिवत रूपमा पुजारीहरूले रथबाट निकालेर सानो खटमा राखेर सिन्दुर जात्रा गरेर जनबहालमा पुनः विराजमान गरी जात्रा समापन गर्ने परम्परा छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा फेला परेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई घर लगेर धानको भकारीभित्र लुकाएको थियो। त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहर्याई जनबहालमा स्थापना गरिएको हो। सोही परम्परा अनुसार जमलमै रथ बनाउने गरिएको छ। रथ बनाउने कार्यमा काठमाडौँका महर्जन, तुलाधर, नकर्मी, मुनिकार, चित्रकार, मानन्धर आदि समुदायको भूमिका रहने गर्दछ। पाङ्ग्रादेखि माथि गजुरसम्मै रथ निर्माण गर्ने र यात्रा सकिएपछि रथका पूर्जाहरू खोल्ने कामको जिम्मेवारी भने विभिन्न कवलका 78 जना महर्जन परिवारलाई दिइएको हुन्छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमी चैते दशैंदेखि सेतो मच्छिन्द्रनाथ अर्थात् आर्यावलोकितेश्वरको रथयात्रा सुरु हुन्छ। राजा शिवसिंह मल्लले नेस 708 देखि करुणामय सेतो मच्छिन्द्रनाथको मूर्ति भेटिएको स्थान जमलबाट चैत्र शुक्ल अष्टमीका दिन 9 तले शिखर शैलीको रथमा मच्छिन्द्रनाथको मूर्ति राखेर रथयात्रा गर्ने परम्परा चलाएका हुन्। 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको सेतो मच्छिन्द्रनाथको मन्दिर सामाजिक धार्मिक सहिष्णुताका लागि प्रख्यात छ। सद्भावका देवताका रूपमा सेतो मच्छिन्द्रनाथ काठमाडौँ उपत्यकामा 4 लोकेश्वर मध्ये एक हुन्। सम्पूर्ण संसार, कीटाणु, जीवजन्तु लगायत सबैको उद्धार र दीर्घ जीवनका लागि करुणामय भगवान सेतो मच्छिन्द्रनाथको उत्पत्ति भएको किंवदन्ती छ। सेतो मच्छिन्द्रनाथको जात्रा अनेकतामा एकताको प्रतीक हो। सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले समान आस्थाका साथ पूजा गर्ने परम्परा परापूर्वकालदेखि नै चलिआएको मानिन्छ। सेतो मच्छिन्द्रनाथ रथ यात्रा व्यवस्थापन समितिको स्थापनासँगै यो जात्रालाई निरन्तरता दिएको पाइन्छ।